प्रतिनिधि सभाको आइतबारको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच सरकारमा सहभागी ठूलो दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा दिनुपर्ने वा संविधानको व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भन्ने तर्क वितर्क भएको छ। आइतबारको बैठकमा विपक्षी बेन्चमा रहेका नेपाली काङ्ग्रेस र नेकपा कम्युनिस्ट पार्टी एमालेका सांसदहरूले वर्तमान सरकार अल्पमतमा परेकोले राजीनामा दिएर नयाँ सरकार गठनका निम्ति मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन् भने सत्तापक्षीय दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदले संवैधानिक प्रक्रिया अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने दोहोऱ्याएका छन्। यही असार 17 गते नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच नयाँ सरकार गठनको सहमति भई एमाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएकोले वर्तमान सरकारले दीर्घकालीन असर गर्ने कुनै पनि निर्णय गर्न नहुनेमा दुवै दलका सांसदले जोड दिएका छन्। नेकपा एमालेका योगेश कुमार भट्टराईले जनताका समस्या समाधानका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको साझेदारी भएको बताउनुभयो। दल देशमा लगानीको वातावरण बनाउन, बिग्रदै गएको अर्थतन्त्रलाई सुधार्न, युवा वर्गका बाह्य मुलुकतर्फको गमन रोक्न र संविधान पुनरावलोकन गर्न दुई दलले सहकार्यको निर्णय गरेका हुन्, उहाँले भन्नुभयो। काङ्ग्रेसका सांसद दिगबहादुर लिम्बूले राजनैतिक क्षेत्रमा नयाँ परिस्थिति निर्माण भएको उल्लेख गर्दै अब बन्ने सरकारले जनचाहना अनुसार काम गर्ने विश्वास व्यक्त गर्नुभयो। माओवादी केन्द्रका सांसद माधव सापकोटाले नयाँ सत्ता समीकरणले मुलुकमा स्थायित्व कायम गर्न नसक्ने दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सिङ्गो मुलुक विपदमा परेको बेला जिम्मेवार भनिएका राजनैतिक दलहरू आफ्नो स्वार्थमा अल्झेको आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले मुलुकका हितका लागि संविधान संशोधन गर्न सबै राजनैतिक दलले सहयोग गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कवालले प्राकृतिक विपत्तिमा परेका नागरिकको उद्धार तथा राहत सामग्री वितरणमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। नेकपा एमालेको आइतबार सम्पन्न संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। बैठकमा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक स्थायित्वको आधार तयार पार्ने कुरा देश र जनताको हितमा हुने बताउँदै संविधान जारी भएपछि अहिलेसम्म देखिएको समस्याहरू ध्यानमा राखेर र ती समस्या हल गर्ने गरी संविधान संशोधन गर्ने भनिएको बताउनुभयो। संविधान थप बलियो बनाउनकै लागि संशोधन जरुरी रहेकोले सबै दलले साथ दिनुपर्ने ओलीको भनाइ छ। देशलाई स्थायित्वको दिशामा लैजान ठूला दलहरू सहितको राष्ट्रिय सरकार बनाउँदछौँ। यो सरकारमा सबैले सहभागी हुनुपर्दछ, उनले भन्नुभयो। बैठकले संविधानको धारा 76 को 2 बमोजिम नेपाली काङ्ग्रेसको समर्थनमा ओलीलाई प्रधानमन्त्री बनाउने सहमतिको अनुमोदन गरेको छ। नयाँ सरकार बनाउने सहमति ठूला दलहरूले गरिसकेकोले विश्वासको मत लिने बाटोतिर नलाग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्ने निर्णय समेत बैठकले गरेको छ। उता संसदमा नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डले बहुमत समर्थन गुमाइसकेको बताउँदै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनुभयो। लोकतन्त्रको सौन्दर्य भनेको त्यसको एउटा नैतिक पक्ष हुन्छ। नैतिक कुराहरू संविधानमा लेखिएको हुँदैन। अहिले नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुहोस्। उहाँले लोकतन्त्र संविधान र कानुन अनुसार मात्र चल्दैन भन्दै प्रधानमन्त्रीले कानुन उल्लङ्घन गर्नुभएको र गएको जनवरीमा भारत गएर सन्धि गरेर आउनु भएको आरोप लगाउनुभयो। सांसद पन्तले प्रधानमन्त्री अहिले अल्पमतमा परिसकेपछि पनि संविधानको धारा 76 को 2 मा जान्छ कि 3 मा जान्छ त्यो राष्ट्रपति ज्यूको चिन्ताको विषय हो। उहाँको काम बहुमत नभएपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो भन्नुभयो। यस्तै एमालेका अर्का सांसद सूर्यप्रसाद ढकालले पनि सरकार अल्पमतमा परेकोले छिटोभन्दा छिटो राजीनामा दिन माग गर्नुभयो। शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी अहिलेसम्म देशभर 16 जनाको ज्यान गएको छ। बाढी पहिरो लगायतका विपदजन्य घटनामा परेर अरू 2 जना बेपत्ता भएका छन्। 18 जना घाइते भएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। कार्कीका अनुसार बाढी पहिरो तथा विपदजन्य घटनामा पुरी र काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रेमा 2, पाल्पामा 1, तनहुँमा 3 र दाङमा 3 जना गरी 16 जनाको ज्यान गएको छ। बाढी र पहिरोमा परी दोलखा र स्याङ्जामा 1-1 जना बेपत्ता भएका छन्। यस्तै अहिलेसम्म तनहुँमा 5, गुल्मीमा 1, ओखलढुङ्गामा 2, काठमाडौँमा 3, चितवनमा 1 र स्याङ्जामा 6 जना गरी 18 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। भारी वर्षाका कारण आइतबार पनि देशभर जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी लगायतका ठूला नदीमा जलसतह उच्च भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका नदी खोला किनारमा आइतबार पनि प्रहरीले गस्ती तथा अनुगमन गरिरहेको छ। अविरल वर्षाका कारण उपत्यकाको नदीमा पानीको सतह बढेकोले सम्भावित जोखिमलाई ख्याल गरेर खोला किनारमा प्रहरीले गस्ती गरिरहेको केन्द्रीय प्रहरी प्रवक्ता कार्कीले बताउनुभयो। नारायणी नदीमा 22 वर्ष यताकै सबैभन्दा धेरै पानी बगेको छ। आइतबार बिहान 6 बजे 4,36,000 क्युसेक पानीको बहाव मापन भएको छ। सन् 2002मा नारायणी नदीमा 4,29,000 क्युसेक पानी बगेको थियो। त्यसबेला नारायणीको बाढीले त्रिवेणीको ठठिया खोला नजिक बाँध बगाएर गाउँमा बसेको थियो। नदीमा भइरहेको उच्च बहाव जोखिमपूर्ण अवस्थामा पुगेपछि त्रिवेणी ब्यारेजको सबै 36वटा ढोका खोलेर पानी बगाइएको छ। यस वर्ष मनसुन सुरु भएपछि नारायणी नदीमा पहिलो पटक पानीको बहाव 4 लाख क्युसेक नाघेको हो। हिजो दिउँसो 12 बजे 1,61,000 क्युसेक र दिउँसो 2 बजे 2,18,000 क्युसेक पुगेको थियो। बाढीका कारण नारायणी नदीको तल्लो तटीय क्षेत्र जोखिममा छ। सुस्ता गाउँपालिकाको वडा नम्बर 3, 4 र 5 का स्थानीय बासिन्दा धेरै जोखिममा रहेका छन्। बाढीका कारण नदी पार गर्न नसकेर रातभर बाँकेको राप्ती नदी बाढीमा फँसेका 4 जना डुङ्गा चालकको आइतबार उद्धार भएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 6 पिप्रहवा घाट स्थित राप्ती नदी पारीको किनारमा डुङ्गासहित फँसेका 4 जना मल्लाहलाई सशस्त्र प्रहरीले आइतबार उद्धार गरेको सशस्त्र प्रहरी उपरीक्षक विमल डाँगीले जानकारी दिनुभयो। रातभर फँसेका राप्ती सोनारी 6 का दिनेश मल्लाह, राजु मल्लाह, ओमप्रकाश गोडिया र रामसिंह मल्लाहलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर र सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टरबाट खटिएको सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको बताउनुभयो। उनीहरूको उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी र उपरीक्षक विमल डाँगी र सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टरबाट सशस्त्र प्रहरी नायक उपरीक्षक देवबहादुर बोहराको 43 जनाको टोली त्यहाँ पुगेको थियो। राप्ती नदीबाट सर्वसाधारणलाई डुङ्गामा राखेर वारिपारी गराउँदै आएका मल्लाहको उद्धारपछि 3 जनालाई लाइफ ज्याकेट वितरण गरिएको सशस्त्र प्रहरी उपरीक्षक डाँगीले बताउनुभयो। लगातारको 3 दिनको अविरल वर्षाले अर्घाखाँचीको सडक अवरुद्ध भएको छ। वर्षाका कारण अर्घाखाँचीको मुख्य सडक गोरुसिंगे सन्धिखर्क सडक आइतबार बिहानदेखि अवरुद्ध भएको हो। 3 दिनदेखि सडक अवरुद्ध हुने र खोल्ने क्रम चलिरहेको स्थानीयले बताएका छन्। सन्धिखर्क नगरपालिका 6 दहखोला र बखोहरूमा पहिरो खसेर अवरुद्ध भएको सडक आइतबार बिहान 10 बजेदेखि फेरि सञ्चालन गरिएको वडा अध्यक्ष श्रीधर महत्राले बताउनुभयो। सडक खुले पनि जोखिम कायमै छ र यात्रा गर्दा अत्यावश्यक काम बाहेक यात्रा नगर्न प्रमुख जिल्ला अधिकारी जिल्ला सूर्यबहादुर खत्रीको आग्रह छ। चालु आर्थिक वर्षमा नै मुख्य सडकको डबल कटिङ गरी सडक चौडा गराइएका कारण धेरै ठाउँमा जोखिम भएको खत्रीले बताउनुभयो। जिल्लाको लाइफलाइन भएकोले पनि जोखिम बीचमा जेसीबी मेसिन मात्र नभई सशस्त्र प्रहरी तैनात अवस्थामा राखिएको उहाँले बताउनुभयो। पानी परिरहेको छ, ठाडाका आराज बेलबासले भन्नुभयो। शीतखोला पनि ओर्लिएको छ। प्रहरीसँग बुझेर मात्र यात्रा गर्दा राम्रो हुन्छ। घुम्तीदेखि पत्थरकोटसम्मको बाटो एकतर्फी रूपमा खोलिएको छ। लगातार वर्षाका कारण थप पहिरो जान सक्ने खतरा कायमै रहेकोले सतर्क रहन जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। पानी पर्ने क्रम जारी नै छ। सालझन्डी सन्धिखर्क ढोरपाटन सडक पनि अधिकांश ठाउँमा पहिरो गएका कारण अवरुद्ध भएको छ। वर्षाका कारण निगाली, दमार, पटौटी लगायतका ठाउँमा पहिरो गएकोले अवरुद्ध भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा पछिल्लो 6 महिनाको अवधिमा 2 लाख बढी बाह्य पर्यटक आएका छन्। सन् 2024 यता जुन महिनासम्म आन्तरिक बाहेक भारतीय र तेस्रो मुलुकका गरी 2,04,694 जना आएको लुम्बिनी विकास कोषले जनाएको छ। सबैभन्दा बढी भारतबाट 1,52,520 जना लुम्बिनी घुम्न आएका छन्। सन् 2023को यही अवधिसम्म 1,33,179 भारतीय आएका थिए। जुनसम्मको तथ्याङ्कलाई आधार मान्दा कोभिड अघिभन्दा अहिले भारतीय पर्यटक 50%ले बढेका छन्। सन् 2019को जुनसम्म 1,02,452 भारतीय लुम्बिनी आएको कोषको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय भारतीय पर्यटक आगमनले रेकर्ड कायम गर्दै आएको छ। यस्तै 2024 को 6 महिनामा भारत बाहेक अन्य तेस्रो मुलुकबाट कुल 52,174 पर्यटक लुम्बिनी आएका छन्। अघिल्लो वर्ष सोही अवधिको तुलनामा यो वर्ष 12,000 बढी विदेशी पर्यटक आएका हुन्। सन् 2023 को जुन महिनासम्म लुम्बिनीमा 33,605 राहदानी वाहक विदेशी पर्यटक लुम्बिनी आएका थिए। कोभिड अघि सन् 2019 को जुनसम्म 83,155 विदेशी पर्यटक लुम्बिनी आएका थिए। 5 वर्ष अघिको तुलनामा अहिले झन्डै 31,000 कम विदेशी पर्यटक लुम्बिनी आएका हुन्। लुम्बिनीमा आन्तरिक पर्यटकको आगमन कोभिड अघिभन्दा निकै कम देखिएको छ। सन् 2019 को जुनसम्म 7,33,000 जना नेपाल भित्रीबाटै लुम्बिनी घुम्न आएका थिए। यो वर्षको 6 महिनामा जम्मा 3,44,529 आन्तरिक पर्यटक लुम्बिनी आएका छन्। अघिल्लो वर्षको यही अवधिभन्दा अहिले 11,000ले कम हो। सन् 2023 को जुनसम्म 5,55,850 नेपाल भित्रीबाटै लुम्बिनी घुम्न आएका छन्।